विराटनगर विमानस्थलको व्यवस्थापन चुस्त दुरुस्त राखिएको विमानस्थल प्रशासनले जनाएको छ। संवेदनशील क्षेत्र मानिने विमानस्थलमा 24 घण्टा उच्च सतर्कताका साथ सुरक्षा तथा उद्धार टोली रहने व्यवस्था रहेको विमानस्थल प्रवक्ता सन्तोष ढकालले जानकारी दिए। विराटनगर विमानस्थलबाट 5 कम्पनीले खोटाङ, भोजपुर तथा सङ्खुवासभामा दैनिक 18 उडान भर्ने गरेका छन्। यात्रु विमान तथा विमानस्थलभित्र आइपर्ने सङ्कट समाधानका लागि उचित प्रबन्ध गरिएको विमानस्थल प्रशासनको भनाइ छ।
रेस्क्यु एन्ड फायर फाइटिङ भन्ने शाखा छ, जसको मेन काम चाहिँ अग्नि नियन्त्रण गर्ने र सम्भव भएसम्म उद्धार कार्य पनि सँगसँगै सञ्चालन गर्ने उहाँहरूले। र त्यसको अलावा अब कुनै पनि आपतकालीन घटना घटिहालेको खण्डमा तत्काल इमर्जेन्सी अपरेटिङ सेन्टर भन्ने खडा हुन्छ तत्काल। त्यसको अध्यक्षता सिडिओ साहबले गर्नुहुन्छ र जिल्ला स्थित सुरक्षा निकायका सबै प्रमुखज्यूहरू त्यसमा हुनुहुन्छ कमान्ड एन्ड कन्ट्रोलको लागि, र हामीले सबै सुरक्षा निकायको पनि सहयोग लिन्छौँ।
विराटनगर विमानस्थलमा दमकल, एम्बुलेन्स र रात्रिकालीन उडानका लागि लाइटको पूर्ण व्यवस्था गरिएको छ। कुनै दुर्घटना भए कार्यालय प्रमुखको संयोजकत्वमा रहेको विमानस्थल सुरक्षा समितिले क्षणभरमै उद्धार तथा व्यवस्थापनको काम गर्नेछ। आपतकालीन अवस्थामा प्रमुख जिल्ला अधिकारी नेतृत्वको इमर्जेन्सी अपरेटिङ कमिटीले बाह्य सहायता तथा उद्धारको काममा खट्नेछ। यदि आगलागी भए नियन्त्रणमा लिन 30,000 लिटर क्षमताको पानीको ट्याङ्की राखिएको छ भने 17 जना अग्नि नियन्त्रणको व्यवस्था गरिएको छ। आन्तरिक व्यवस्थापन अन्तर्गत पथ प्रदर्शकको काम गर्ने उपकरणसहित अन्य सुरक्षाको व्यवस्था मिलाइएको छ। विमानस्थलको रनवे क्षेत्र तथा बाह्य क्षेत्रको सुरक्षा नेपाली सेनाको सूर्यदल गणको क गुल्मले गर्छ भने यात्रु कक्षभित्रको सुरक्षा नेपाल प्रहरीले गर्ने प्रवक्ता ढकालले बताए।
एयरपोर्टभित्र चेक जाँच, स्क्रिनिङ, एक्सरे मेसिन लगायत सिसिटिभीमा पनि निगरानी गर्ने लगायत सम्पूर्ण काममा चाहिँ विमानस्थल सुरक्षा प्रहरी गार्डले गर्नुहुन्छ भने आउटर पेरिमिटर हाम्रो गेट, आउटर गेट लगायत वरिपरि सबै र हाम्रो महत्त्वपूर्ण इक्विपमेन्टहरू राखेको भिओआरडिएमई राखेको स्टेसन भएको ठाउँ लगायत अन्य सम्पूर्ण ठाउँको चाहिँ सुरक्षा जिम्मेवारी नेपाली सेनाको मातहतमा हुन्छ।
विमानस्थलमा हरेक वर्ष सुरक्षा सतर्कताका लागि सर्वपक्षीय कार्यशाला हुने गरेको छ। साथै दुई दुई वर्षमा आगलागी नियन्त्रण र उद्धार कार्यका लागि नमुना अभ्यास पनि हुँदै आएको छ।
क्षेत्रीय विमानस्थलको रूपमा रहेको विराटनगर विमानस्थलमा कुनै दुर्घटना भइहाले तत्काल उद्धार गर्नका लागि चुस्त दुरुस्त समिति रहेको विमानस्थल प्रशासनले जनाएको छ। विमानस्थल नजिकै स्वास्थ्य संस्था रहेको हुनाले र नजिकै नेपाली सेना, नेपाल प्रहरी र तत्काल उद्धार गर्नका लागि सशस्त्र प्रहरीको टुकडी समेत तयारी अवस्थामा रहेको कारण कुनै भैपरी दुर्घटना आइलागे तत्काल उद्धारका लागि कुनै समस्या नभएको विमानस्थल प्रशासनले जानकारी दिएको छ। क्यामेरामा बासु पौडेलका साथमा मिलन बिछोड, विराटनगर विमानस्थल, विराटनगर।